शनिबार सम्पन्न उपनिर्वाचन अन्तर्गत बझाङ प्रदेश सभा 1मा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी 11,613 मतका साथ विजयी भएका छन्। निर्वाचन आयोगले मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्दै उनी निर्वाचित भएको घोषणा गरेको हो। नेकपा एमालेका उम्मेद्वार भण्डारी विजयी भएसँगै नेकपा एमाले बझाङ प्रदेशसभा 1मा विजय उत्सव निस्किएको छ। यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंह 11,346 मतका साथ पराजित बने। उनीहरू बीचको मतान्तर 266 रहेको छ। नतिजा अनुसार पराजित अन्य उम्मेद्वारहरू नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनकबहादुर बुढाले 3,831 मत पाउँदा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 2,514 मत पाए। यसैगरी राप्रपाका किशोर कुमार खड्काले 242, जसपाका रामबहादुर जागरीले 44 मत पाउँदा जनमत पार्टीका सुशील देवी विष्टले 26 मत पाएको आयोगले जनाएको छ। यस्तै नेमकिपाका खचेन्द्र बहादुर शाहीले 24 मत पाउँदा अन्य उम्मेद्वारहरू गजेन्द्र बहादुर थापाले 35, दीपक बहादुर खड्काले 28 र कमल बहादुर घरती मगरले 2 मत पाए। निर्वाचनमा स्वतन्त्र उम्मेद्वार घरती मगरले 2 मत मात्र पाएको आयोगले जनाएको छ। 2074 मङ्सिरको प्रदेशसभा निर्वाचनमा काङ्ग्रेसका पृथ्वी बहादुर सिंहले यो क्षेत्रबाट जितेका थिए। गत वर्ष असारमा भएको सडक दुर्घटनामा परी सिंहको निधन भएकाले उपचुनाव भएको हो। यो चुनावमा काङ्ग्रेसले पृथ्वी बहादुरकै छोरा अभिषेकलाई उम्मेद्वार बनाएको थियो, तर अभिषेकले झिनो मतान्तरले जित जोगाउन सकेनन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।